मेरो कुखुरा मात्रै अहिले 8-10 लाख जतिको होला,
ओ नो, ओके।
सबै जोड्यो भने।
त्यो बदिया बनाइसकेको भाले र नबनाएको भालेमा के डिफ्रेन्ट चाहिँ के? एउटा त वेट भइहाल्यो, मासु टेस्टी हुन्छ भन्नुभयो, जस्तो इन्कमको हिसाबले चाहिँ कस्तो हुन्छ?
हजुर, मासु इन्कमको हिसाबले यसको चाहिँ अब अरू 600 रुपियाँ किलो बिक्री हुन्छ भने यो 1200 रुपियाँ केजी बिक्री हुन्छ, डबल हुन्छ।
ए, डबल हुन्छ।
यसले चाहिँ बच्चा आफै निकाल्दैन, कोरल्दैन, त्यो ह्याचिङ गर्नुपर्छ।
ए, अरूलाई दिनुपर्छ।
धेरै महँगो हुन्छ हजुरको, 40,000 45,000, हजुर 70,000 80,000 पनि बेच्छन् बेच्न त।
एउटै भालेको है? ओ my God. अह अह ए, यो एउटा भालेको हो।
हाम्रोमा यहाँ त्यत्रो चाहिँ हुन्न, 30-35 हजारसम्म बिक्री हुन्छ। यसको 35,000 पर्छ अहिले। एउटा क्यान्सरहरूको यसको औषधि हुन्छ भनेर चाहिँ यसको चाहिँ यसको फ्याट हुँदैन यसको कुखुराको, यो मासु पनि कालो हुन्छ हजुरको, यसको हड्डी कालो हुन्छ।
फ्याट हुँदैन है? हजुर हजुर।
पालेपछि चिन्नेको बच्चाहरू 5,000देखि 7,000सम्म बिक्री हुन्छ।
ओहो।
यो जावा प्रजातिको हो, त्यही असिल फाइटर कुखुरा मध्येकै छुट्टै प्रजाति अलिकति। यसलाई चाहिँ त्यो औषधि राखेर खुवाउनुपर्छ, त्यो कीटाणु मार्ने औषधि हुन्छ एउटा, त्यो पाइन्छ।
है। ए।
बदिया बनाइसकेपछि यो चाहिँ पछाडि फुक्दै जान्छ, पोथी जस्तो हुन्छ। यसको सिरो पनि काटिदिन्छौँ हामी। जब बास्ने हुन्छ अनि त्यति बेला चाहिँ यसलाई चाहिँ चिरेर खसी बनाइन्छ। 1 वर्षको भाले हो यो, योभन्दा ठुलो हुँदैन।
Oh my God. अह
यसलाई दुम्सी ब्यान्डम भन्छ। यो जापानको कुखुरा हो। यो दुईवटा यो उसले हान्छ भनेर डर होला।
ए, उसले खायो भनेर।
उसले खाएर भन्दा उसले अब उता ठुङ्ची भनेर।
ए
मासु खाना पनि राम्रो हुन्छ यसको।
अँ,
यो वेट चाहिँ 7 केजीसम्म हुन्छ यो।
7 केजीसम्म हुन्छ है?
हजुर, यो अहिले पनि यसको 6 केजी करस होला सायद।
ए ओके।
यो ह्याबीमा बी कोचिङ हो।
हजुर
यो चाहिँ कोलम्बियातिर कुखुरा हो, यो कोलम्बियाबाट आउँछ।
हजुर।
यो पनि जोडीमै जान्छ, यसको 15,000 रुपियाँ जोडी पर्छ। यसको प्रजाति हेरेर हुन्छ। अब लोकल कोही सानोवाला चाहिँ 3 केजीसम्म हुन्छ, अनि अरू चाहिँ 1.5 केजी हुन्छ भने यो 3 केजीसम्म डबल बढ्छ।
हजुर।
चिरेर अन्डकोष निकालिदिने अनि त्यसलाई सिलाइन्छ। अनि चाहिँ गाउँमा चाहिँ अब तेल बेसार लगाए पनि हुन्छ। हामीले चाहिँ यसलाई त्यो चर्मिल भन्ने एउटा औषधि पाइन्छ त्यो भेटनरीमा, त्यो लाएर लाउने गरेको छ।
हजुर हजुर।
त्यो लगायो भने त्यो झिँगा माखा किराहरू लाग्दैन भनेर।
ए, किराहरू लाग्दैन।
त्यो पहिला चाहिँ एउटा गेम जित्या भाले हो यो।
ए, यसले जितेको?
हजुर, यसले चाहिँ हाम्रो यही लोकल गेम थियो, त्यो 20,000को गेम जित्या भाले हो यो।
कुन गेम जितेको यसले? अँ, वा।
टुर्नामेन्ट हुनुभन्दा पहिला यसलाई चाहिँ मसाज गर्नुपर्छ, अनि हिटरमा सिकाउनुपर्छ, अनि बदम काजुहरू खुवाउनुपर्छ, त्यो
अँ, एबी खुवाउनुपर्छ? ए ल, एनर्जीको लागि।
ओखरहरू खुवाउनुपर्छ।
ए
त्यो कुखुराले बिहान चाहिँ उठेर हेर्दा कस्तो खालको दिशा गर्यो त्यो टाइपको चाहिँ औषधि खुवाउनु पऱ्यो त्यसलाई।
अँ अँ
यसलाई मिहिनेत चाहिँ गर्नुपर्छ। तर मिहिनेत गऱ्यो भने चाहिँ यो कुखुराले हार्दैन, कहीँ जानु पनि पर्दैन। यो वर्षमा चाहिँ 20-30 लाख रुपियाँ कमाउन बाहिर जानु पर्दैन।
कमाउनुहुन्छ है?
आयु चाहिँ यिनको 5 वर्षभन्दा बढी छ, 5 वर्षसम्म मैले पालेको छु यिनलाई।
ए, अनि अलिक बुढो भएपछि यिनीहरू लापा खेल्न सक्दैन होला नि?
अहिले छैन, सक्दैन। यिनको चाहिँ अनि काटेर खाने।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। आज एउटा निकै इन्फर्मेसनमूलक भिडियो तपाईँहरू माझमा राख्नको लागि आइरहेको छु। अहिले म दाङको हमाल पोल्ट्री फार्ममा आइपुगेको छु। यहाँनिर चाहिँ तपाईँले एकै ठाउँमा 12वटा देशको कुखुराको प्रजातिहरूलाई यहाँ पालन गरिराख्नु भएको छ। त्यसमा पनि स्पेसल्ली कतिलाई थाहा छ कतिलाई थाहा छैन, मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो, मैले चाहिँ पहिलोपल्टै सुनेको होइन। यो दाङमा चाहिँ एउटा कस्तो खालको हुँदो रहेछ भने बदिया भाले भन्ने हुँदो रहेछ। हामीले लाइक हुन्छ नि बोकाहरूलाई खसी पार्छौँ, त्यसरी नै खसी पारेर कुखुरालाई पनि खसी पारेर पाल्नुहुन्छ अरे क्या। सो त्यो चाहिँ स्पेसल्ली एकदमै मिठो पनि हुन्छ अरे मासु। I don't know, मैले खाएको छैन, तर त्यसको बारेमा इन्फर्मेसन लिनको लागि पनि अनि विभिन्न देशबाट यहाँनिर कुखुराहरू पालिराख्नु भएको रहेछ, यसको बारेमा इन्फर्मेसन लिनको लागि आज म यहाँको ओनर हुनुहुन्छ प्रशान्त सागर हमालजी हुनुहुन्छ, उहाँसँग कुराकानी राख्दैछु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला, अन्तिमसम्म हेर्न नबिर्सिनु होला। स्वागत छ सर।
धन्यवाद।
हजुर, यो हजुरको पोल्ट्री फार्म खोल्नु भएको कति भयो?
मेरो अहिले 2 वर्ष भयो। अहिले योभन्दा पहिला चाहिँ दाङको तुलसीपुरमा थियो, त्यहाँ सानो ठाउँ भएर अनि ठाउँ पर्याप्त नभएर अहिले मैले यहाँ चाहिँ यो मेरो पहिल्यैदेखिको जग्गा थियो अलिकति, त्यसलाई सदुपयोग गरेर यहाँ चाहिँ
हजुर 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 हजुर। ए, 12वटा देशको भनेर भन्नुभयो है तपाईँले?
हजुर 12वटा देशको कुखुरा छ।
ओके, हुन्छ, देखाइदिनुहोस् न हामीलाई कुन कुन देशको कति कति के के छ भनेर है।
हुन्छ,
यो बाहिरै छोड्नुपर्छ कि यिनीहरूलाई कसरी राख्नुहुन्छ?
यिनलाई चाहिँ सिफ्ट गरेर छोड्नुपर्छ। एकैचोटि छोड्यो भने यो कुखुरा आफैमा भिड्छ, लड्छ।
ए ओके, झगडा गर्छन् यिनीहरू।
अनि त्यो आज पनि झगडा गरेर त्यस्तो त्यहाँ क्याजुअलिटी भएको छ त्यो कुखुराहरू।
ए ए ओके।
यो चाहिँ कडकनाथ भन्ने कुखुरा छ यहाँ।
कडकनाथ स्पेसल्ली यो निकै अहिले नेपालमा पनि निकै यसको चलेको होइन, यो औषधि पनि हुन्छ अरे होइन?
हजुर, कालो मासु। हजुर हजुर, यसको मासुमा औषधि हुन्छ भन्छ, क्यान्सरहरूको यसको औषधि हुन्छ भनेर चाहिँ। यसको चाहिँ यसको फ्याट हुँदैन यसको कुखुराको, यो मासु पनि कालो हुन्छ हजुरको, यसको हड्डी कालो हुन्छ।
फ्याट हुँदैन है? हजुर हजुर। यो कहाँ कुन देशको हो खास?
यो खास हामी त अब इन्डियाबाट लिएर आएको हो, इन्डियाबाट आएको हो।
हजुर। ए ओके, यो कसरी केजीको पर्छ यो?
यो केजीको 2500 रुपियाँ केजी।
2500 रुपियाँ केजी बेच्नुहुन्छ है?
हजुर हजुर,
ए ओके, कति छ यहाँ तपाईँले पाल्नु भएको?
मसँग अहिले चाहिँ अलिक धेरै थियो पहिला, अहिले चाहिँ यो थोरै चाहिँ 8-10वटा पोथी छ अनि भाले छ।
हजुर, यसले अर्को कुखुराले जस्तै गरेर अन्डाहरू पार्छ होइन?
अनि यसको बच्चा अन्डा पार्छ, अन्डा पार्छ। यसले चाहिँ बच्चा आफै निकाल्दैन, कोरल्दैन, त्यो ह्याचिङ गर्नुपर्छ हजुर।
ए अरूलाई दिनुपर्छ। ओके, अब अर्को यो एउटा देशको भयो। अनि अर्को?
यो पोलिस भन्छ यसलाई, यो पोल्यान्डको कुखुरा।
हजुर, ए ओके,
यो पोल्यान्डको कुखुरा, यो थोरै मात्रै छ मसँग। यसको बच्चाहरू उत्पादन भइरहेछ अहिले, ह्याचिङ गरिरहेको छु मैले।
हजुर।
यो चाहिँ पोल्यान्डको कुखुरा।
अब त्यो कुखुराको त्यो लाइक टाउकोमा त कस्तो मजाको टोपी जस्तै हुँदो रहेछ नि, थाइकट कपाल जस्तै।
हजुर हजुर, यो थाइकट, हजुर, केटी मान्छेको थाइकट जस्तो हुन्छ यसको।
आया कस्तो राम्रो हो जुरेली।
हजुर हजुर।
ओके, अनि यो चाहिँ कसरी, मतलब यो चाहिँ गोटाको हिसाबले कि केजीको हिसाबले कसरी ल्याउनु भयो?
यो चाहिँ खास चाहिँ बाहिर विदेशबाट आउनुपर्ने हो। हाम्रो नेपालमा बाहिरबाट कुखुराहरू चाहिँ सिधै ल्याउन पाइँदैन, अनि इन्डियाको थ्रु भएर ल्याउनु पर्दा अलिकति हामीलाई महँगो पर्छ यो कुखुरा।
कति पर्छ सर यसलाई?
यसलाई 15,000 रुपियाँ जोडी पर्छ अहिले,
ओहो, 15,000 रुपियाँ जोडी यसलाई।
एक जोडीको।
अनि यसले के मतलब यसले बच्चाहरू पनि उत्पादन गर्छ?
यसको बच्चा उत्पादन गर्छ, यसले आफै बच्चा निकाल्छ, अन्डा अरू कुखुराको जस्तै अन्डा हुन्छ यसको।
हजुर। ए अनि यो कुखुराको अन्डा अथवा चल्ला चाहिँ कसरी बेच्नुहुन्छ यसको चाहिँ हजुरले?
यसको जोडीमा बिक्री हुन्छ। भालेपोथी चिन्नेको बच्चाहरू 5,000देखि 7,000सम्म बिक्री हुन्छ।
ओहो, भनेपछि राम्रै इन्कम हुने रहेछ योबाट पनि होइन?
राम्रो हुन्छ हजुर।
ओके, अब अर्को नेक्स्ट वान।
यो अहिले लडेर यसो घाइते भएको छ यो भाले, यो र दुईवटा, यो दुईवटा, यो खोरमा र यो खोरमा लडेर यसरी उ भएको छ यो दुईवटा।
लडेर भने मतलब झगडा गरेको? ए यो चाहिँ के खालको कुखुरा हो यो?
यसलाई फाइटर भन्छ, अनि इन्डिया पाकिस्तानमा हुन्छ यो, अनि थाइल्यान्डमा पनि हुन्छ। यो खास चाहिँ यो लडाउनको लागि चाहिँ पालिन्छ यो कुखुरा, यो भाले जुधै।
ए भने मतलब त्यो भाले जुदाई भन्छ नि त्यसको लागि है?
हजुर हजुर, त्यसकै लागि हो यो।
ओके, अहिले हामीले हेर्न सक्छौँ यिनीहरूलाई, जुत्न सक्छौँ?
जो जुन सक्नुहुन्छ।
अब अहिले एकछिनमा हेर्छौँ ल।
ए हुन्छ, हस्, हुन्छ,
ओके, यो एकदम म चाहिँ एक्साइटेड छु है यो हेर्नको लागि। अहिले यहाँ पहिला सिद्ध्याउँ अनि।
हस्।
ओके, अनि अर्को?
अर्को यो चाहिँ, यो पनि त्यही प्रजातिको हो। यसको भाले चाहिँ उता राखेको छ। यसलाई यो फाइटर भन्छ। यो फाइटरको पनि धेरैवटा प्रजाति हुन्छ।
ए यसको चाहिँ जातै फाइटर, यिनीहरू चाहिँ लापा खेल्ने
त्यो चाहिँ फाइटर, अनि इन्डियामा असली कुखुरा भएर यसलाई असिल कुखुरा भन्छ। यसलाई असिल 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 भन्छ।
80 कुखुरा? असिल। ओके,
अनि यसको चाहिँ असिलको पनि धेरैवटा प्रजाति हुन्छ। त्यो चाहिँ पिला भन्छ। यसको चाहिँ एउटा मादीपरा भन्ने छ, अरू जावा भन्ने छ, रामपुरी भन्छ, यो थाई ब्रिड।
हजुर। यो चाहिँ स्पेसल्ली खानको लागि कि अथवा के छ यसको बेनिफिट चाहिँ?
यसको चाहिँ भालेहरूलाई चाहिँ प्रायः चाहिँ त्यो फाइट गराइन्छ। यसको चाहिँ टुर्नामेन्ट हुन्छ हाम्रो, भइरहेको छ बेला बेलामा हुन्छ।
ए यहाँ पनि हुन्छ?
हिजो अस्ति भर्खर घोराइमा भएको थियो, अब योभन्दा अगाडि तुलसीपुरमा भएको थियो, काठमाडौँमा हुन्छ।
ए कहिले हुन्छ यो? अह अह
वर्षमा एक दुईचोटि टुर्नामेन्ट, नेपालभरिकै टुर्नामेन्ट हुन्छ, कम्पिटिसनै हुन्छ।
ए त्यो कम्पिटिसनै हुन्छ, त्यसको लागि तपाईँको पनि लग्नुहुन्छ?
म पनि लान्छु, म त गएको छु जान त, तर मैले चाहिँ त्यसरी आफै इन्भल्भ भएको छुइनँ, म हेर्न चाहिँ गएको छु।
जितेको छ? ए हेर्न चाहिँ जानुभएको छ।
हजुर, अब लान्छु।
ए ओके, अब चाहिँ लानुहुन्छ होला। ओके, अह अनि
हजुर, यो चाहिँ यो चाइनाको कुखुरा हो, यो सिल्की भन्छ यो।
अँ अँ
यसको चाहिँ प्वाख चाहिँ खरायोको प्वाख जस्तो हुन्छ एकदम।
अँ एकदम सफ्टवाला है।
हजुर, यो चाहिँ सोपिस कुखुरा हो।
अँ ए ओके, फेन्सी कुखुरा।
यसलाई यो फ्यान्सी कुखुरा भन्छ हजुरको, फ्यान्सी कुखुरा भन्छ।
अँ यो खान मिल्दैन?
खान मिल्छ। यो चाइनिजहरूले यसको हड्डी कालो हुन्छ, त्यसको सुप खान्छ हजुरको।
अँ ए ओके, कस्तो हुन्छ यो, मिठो हुन्छ?
मिठो हुन्छ। यसको मासु पनि कालो हुन्छ, अनि चाहिँ हड्डी नै कालो हुन्छ खास।
अँ कसरी बेच्ने यसलाई चाहिँ, यो चाहिँ कसरी पर्छ?
यसको पनि यो जोडीमै बिक्री हुन्छ। फ्यान्सी कुखुरा भनेको यो सोपिस कुखुराहरू हो प्रायः।
हजुर हजुर, यो चाहिँ सोको लागि राख्ने स्पेसल्ली होइन?
हजुर हजुर हजुर। यसको चाहिँ अनि यो चाहिँ जोडीमा बिक्री हुन्छ। यसको 10,000देखि 12,000 जोडीमा जान्छ।
अह
यसको बच्चाहरू पनि छ मसँग।
अह
यो बच्चाहरू चाहिँ 4,000देखि 5,000मा बिक्री हुन्छ भालेपछि।
ए ओके, अनि यो फाइटर कुखुरा चाहिँ साँच्चै कसरी बेच्नुहुन्छ बेच्दा फाइटरको चाहिँ?
यसको चाहिँ फाइटरको चाहिँ मूल्य चाहिँ फरक फरक हुन्छ। त्यो ठुलो भालेको चाहिँ त्यस्तै हामीले चाहिँ यति रेट भनेर आफै मूल्य लाउँछौँ।
अह
अनि किलोको बेच्नुपर्दा चाहिँ त्यो 1000 रुपियाँदेखि माथि जान्छ किलोको।
ए ओके, एउटा ठुलो भाले छ नि तपाईँहरूको, त्यसलाई बेच्नु पऱ्यो भने कतिमा बेच्ने?
त्यो हाम्रो त अब धेरै महँगो हुन्छ हजुरको, 40,000 45,000, हजुर, 70,000 80,000 पनि बेच्छन् बेच्न त।
एउटै भालेको है? ओ my God. अह अह ए ओके, ल ठिक छ।
हाम्रोमा यहाँ त्यत्रो चाहिँ हुन्न, 30-35 हजारसम्म बिक्री हुन्छ।
अब अर्को आयो, अर्को यो चाहिँ के खालको भाले हो? ठुलो छ त्यो पनि।
यो पनि फाइटरको हो।
अँ
यसको चाहिँ वेट धेरै हुन्छ हजुरको।
ए यो पनि फाइटरै हो?
यो पनि त्यही लडाकु नै हो, यो लडाकु नै।
ए
यसको चाहिँ फेरि जावा भन्छ यसलाई, यो जावा प्रजातिको हो। त्यही असिल फाइटर कुखुरा मध्येकै छुट्टै प्रजाति अलिकति।
यो चाहिँ कहाँ कुन देशको खास?
त्यो पनि यो इन्डियाकै हो।
अह
इन्डिया प्रायः इन्डिया, पाकिस्तान र थाइल्यान्डबाट आउँछ हाम्रोमा।
सरी।
हाम्रोमा इन्डिया र पाकिस्तानको कुखुरा छ। अनि चाहिँ यसको 35,000 पर्छ अहिले एउटा भालेको।
यो चाहिँ कसरी बेच्ने यसलाई चाहिँ? यो एउटा भालेको, दर्शक पनि हेर्नु है, यो एउटा भालेको 35,000। अलिकति थप्यो भने त गाई नै आउने रहेछ होइन?
हजुर हजुर, महँगो छ हजुर।
यसको मासु खाने कि यो भिडाउनलाई मात्रै?
मासु खाना पनि राम्रो हुन्छ यसको। यो वेट चाहिँ 7 केजीसम्म हुन्छ यो।
7 केजीसम्म हुन्छ है।
हजुर, यो अहिले पनि यसको 6 केजी क्रस होला सायद।
ए ओके, ल ठिक छ। अनि यसको चाहिँ बच्चा उत्पादन गरेर बेच्न सकिँदैन?
बच्चा उत्पादन छ, हुन्छ माउ पनि छ।
ए माउ पनि राख्नु भएको छ। ए ओके, ल ठिक छ।
हजुर,
ओहो, यो त कस्तो राम्रो रहेछ नि त। वाउ, कस्तो मुखलुक्क परेको, कस्तो राम्रो है यो त।
यो त भर्छ।
के खालको यो कुखुरा चाहिँ?
ओहो, यो त कपाल कोरेको जस्तो त।
यो चाहिँ बी कोचिङ भन्छ, यो ह्याबीमा बी कोचिङ हो।
हजुर
यो चाहिँ कोलम्बियातिर कुखुरा हो, यो कोलम्बियाबाट आउँछ।
हजुर।
यो पनि जोडीमै जान्छ, यसको 15,000 रुपियाँ जोडी पर्छ। यो जोडीमा आउँदा हाम्रो बाहिरबाटै आउँछ यो कुखुराहरू प्रायः।
यो ठुलोलाई त महँगो होला।
हजुर, यो भाले र पोची गरेर जोडीको।
ए 15,000।
हजुर, यसको चाहिँ तलदेखि माथिसम्म खुट्टा पुरै प्रायः देखिँदैन, सबै चाहिँ रौँले ढाकेको हुन्छ।
ए यो चाहिँ पोथी, त्यो चाहिँ भाले। रौँले ढाकेको हुँदो रहेछ नि। कस्तो राम्रो क्या लुक्स त।
हजुर,
अनि यसको पनि मासुकै लागि होइन?
मासुकै लागि यो पनि सो पिसमा पनि जान्छ। यसको उत्पादन पनि छ, बच्चाहरू पनि निस्किरहेको छ हामी कहाँ।
ए ओके, बच्चा चाहिँ कसरी बेच्नुहुन्छ यसको?
यसको बच्चा पनि 6,000देखि 7,000मा बिक्री हुन्छ।
ल ठिक छ। अब अर्को, यो चाहिँ कुखुरा हो कि हाँस हो? त्यो ओथ्रा बसेको छ त।
यो पनि फाइटरकै असिल हिरा भन्छ यसलाई सेतोमा।
ए ए
यसको भाले चाहिँ बाहिर छ, यो चाहिँ बच्चा निकाल्न बसिरहेछ।
ए ल ठिक छ। अरू?
यसले अट्याकिङ गर्छ यसले। यो सुमात्रा गेम भन्ने हो, यो पनि चाइनिज कुखुरा हो।
सरी, फेरि भन्नु त यसको नाम?
यो सुमात्रा गेम, हजुर, यो चाइनिज कुखुरा हो।
सुमात्रा गेम है यो।
यो चाइनाबाट आएको। यो पनि त्यही सोपिसमा हो। यो लडाकु हुन्छ, यो अलि आक्रामक हुन्छ, यो अट्याक गर्न आउँछ।
यसको रौँ चाहिँ कस्तो टल्किने खालके हुँदो रहेछ है, लाइक मयुरको जस्तो क्या टल्किने।
हजुर हजुर, यसको साइनिङ दिन्छ। यसको टाउको सानो हुन्छ, तल ज्यान उभा हुन्छ, पुच्छर पनि लामो।
कति केजीसम्म हुन्छ यो कुखुरा चाहिँ?
यसको 3 केजीसम्म हुन्छ यो।
3 केजीसम्म हुन्छ है।
हजुर, यसको पनि जोडीमै जान्छ हजुरको।
कसरी बेच्ने यसलाई चाहिँ?
यो सो पिस कुखुराहरू हो। यसको पनि 15,000 रुपियाँ जोडी जान्छ।
ए यो र त्यो कटकनाथ चाहिँ उस्तै उस्तै नि, कालो कालै खालके?
हजुर, यो पहिला पहिला आउँदा हजुर होइन, यसको चाहिँ मासु चाहिँ रातो हुन्छ, यो कलर मात्रै कालो यसको।
हजुर। ए
यसको चाहिँ साइनिङ दिन्छ क्या, टल्किने टाइपको हुन्छ यो।
हजुर हजुर।
हजुर, यो आक्रमण यो लड्छ, यसको फाइट गर्छ, जुझ्न आउँछ, गर्छ।
अन्त के भन्दै ए झगडा गर्छ है? तपाईँसँग झगडा गर्छ? लु गराउनु त, तपाईँले जित्ने कि भालेले जित्ने है?
यो अलि यता बन्द गरे पनि आउँछ।
ओके, यो चाहिँ
यो चाहिँ यो पनि फाइटर मध्येकै हो। यो थाइल्यान्ड ब्रिड हो, यो थाइल्यान्डबाट आएको कुखुरा यो चाहिँ, यो
ए यो चाहिँ थाइल्यान्डको। यो चाहिँ अलिक अग्लो अग्लो खालके रहेछ नि, खुट्टाहरू अग्लो अग्लो टाइपको।
थाई ब्रिड हो। यो भर्खरको बच्चा हो, यो 6-7 महिनाको भयो।
ए यो ठुलो हुँदा त महँगोमा बिक्छ। ए ठुलो हुन्छ होला।
यो पनि यस्तै हुन्छ, यसको अलि महँगो हुन्छ, त्यही त्यस्तै 40-45 हजारमा बिक्री हुन्छ यो भाले, एउटा भालेको।
ए एउटा भालेको कति केजीसम्म हुन्छ यो कुखुरा चाहिँ?
यो 6 केजीसम्म हुन्छ।
ए यो चाहिँ स्पेसली मासुको लागि होइन?
मासुको लागि यो पनि लडाकु नै हो।
ए लडाकु नै हो।
हजुर, यो थाई ब्रिड, यो स्पेसल यो थाई ब्रिड हो, यो थाइल्यान्डको कुखुरा।
ओ यो पनि झगडा गर्छ यिनीहरूले पनि।
हजुर, यो थाइल्यान्ड।
ओके ल ठिक छ, ठिक छ, हस्। अब अरू?
त्यस्तो अरू यता छ।
यो त लोकल कुखुरा जस्तो छ नि, मलेसियाको यिनीहरू कति सानो हुँदो रहेछ है यो जातै यस्तो 2 वर्षको कुखुरा।
यो मलेसियन ब्यान्डम हो यो। हजुर, मलेसियन ब्यान्डम भन्छ यसलाई। यत्रै हो यो 2-2 वर्षको भयो। यो यस्तै हो। यसले चाहिँ धेरै पटक बच्चा निकालिसक्यो।
आमामा।
यसको बच्चाहरू पनि छ उता,
ए यति सानो कुखुराले बच्चा नि निकाल्छ?
बच्चा धेरै पटक निकालिसक्यो यसले।
कति लाइक मासु चाहिँ कति हुन्छ यसमा? आधी केजी?
यसको आधी केजी, आधी केजी।
आधी केजी हुन्छ है, ठिक छ। अनि यो भालेको चाहिँ कति हुन्छ?
यो भाले चाहिँ भालेको त्यस्तै समथिङ त्यो आधी केजी, 1 केजी अलिक कमै हुन्छ यो।
अनि यो त यति सानो हुँदो रहेछ, के को लागि पाल्ने यो चाहिँ खास?
यो त सो पिस कुखुरा, यो फ्यान्सी कुखुरा भन्छ यसलाई।
सो पिस मात्रै है।
यो फ्यान्सी, यसको खुट्टा अलिक ड्यामेज छ, त्यो चाहिँ सिधा हुन्छ।
अनि हिँड्दा त कस्तो बाङ्गो बाङ्गो पर्दै हिँड्दैछ त। कसरी गोटा बेच्ने यो चाहिँ?
यसको चाहिँ यो भालेपोती जोडीको बिक्री हुन्छ, यो 5,000देखि 7,000मा बिक्री हुन्छ।
यसको पनि?
हजुर, जोडीमा जान्छ।
ओ वाउ, ल ठिक छ, ल ठिक छ।
हजुर, यो ठुलोको चाहिँ त्यतिमा जान्छ, सानो बच्चाको अलिक कममा जान्छ।
ए ओके, अरू?
यो यहाँ छ एउटा सानो बच्चा, यो 1 वर्षको भाले हो। हजुर, यो 1 वर्षको भाले हो।
1 वर्षको भाले यो? ओ my God.
योभन्दा ठुलो हुँदैन। यसलाई दुम्सी ब्यान्डम भन्छ। यो जापानको कुखुरा हो।
ए यो चाहिँ जापानको।
हजुर
सेतै हुँदो रहेछ नि यसको चाहिँ रौँ।
हजुर, यो उल्टेमा छ, यसलाई दुम्सी भन्छ, त्यो सुल्टेमा छ।
होइन कस्तो अचम्मको भाले हौ त्यो त, 1 वर्षको यत्रो सानो छ त यो त झन्।
हजुर हजुर, यो भाले पोती त्यो सँगैको एउटा आँखो ड्यामेज भएको छ, त्यसको आँखा चाहिँ ड्यामेज।
यो चाहिँ कसरी किनेर लिएर आउनु भयो हजुरले?
यसको चाहिँ मैले 5,000 हालेर ल्याएको थिएँ, सानो बच्चामा ल्याएँ, अहिले चाहिँ जस 1 वर्ष भयो।
ए अनि यिनीहरूलाई खाने पानीहरू कुराहरू चाहिँ एउटै लाग्छ कि सबै कुखुराहरूलाई?
सबै कुखुरा जस्तै नर्मल खान्छ हाम्रो। यो ब्रोइलरको दाना चाहिँ हामी धेरै खुवाउँदैनौँ। यसलाई चाहिँ धान मकै यहाँको चाहिँ त्यो अर्ग्यानिक खानेकुराहरू खुवाउँछौँ।
यो पनि सोकै लागि होला होइन? सो पिसै है।
हजुर, यो फ्यान्सी कुखुरा। हजुर,
वा कस्तो राम्रो के। ल ठिक छ। अर्को पुच्छर चाहिँ लामो नि, उतापट्टि फिर्किन लगाउँदा यसलाई।
लामो पुच्छर।
ओ my God, wow.
हाम्रो यहाँ नेपालको चाहिँ लुइसे जस्तो हुन्छ, अलिक फरक हुन्छ।
लुइचे लुइचे मैले भन्न खोजिरहेको थिएँ।
हजुर हजुर, मिठो हुन्छ।
यसको मासु पनि मिठो हुन्छ होला नि।
हजुर, मिठो हुन्छ, धेरै
हाई कुखुरा टोक्छ होला यसले।
कस्तो राम्रो के यसको यो कलरफुल है।
हजुर हजुर
वा वाला, ओहो ज्ञानी भएर बस्यो त अहिले त, कस्तो ज्ञानी भएर बसेको,
हजुर।
फुल ल्याऊ, फुल चढाउ क्या हो।
कस्तो राम्रो है। नटोक है।
यसको छडी यो धेरै, यो 2-3 वर्षको भयो, त्यही भएर यो छडी
बुझिसक्यो त क्या।
ए खोइ हेर्नु, देखाउनु त फेरि एकपल्ट यो छडी।
पनि यति लामो लामो छ।
ओ no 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 no, ल भयो भयो, ओके ल। यो चाहिँ बच्चाहरू रहेछ।
सब यो बच्चाहरू यो फाइटरको, सुमित्रा गेमको यसमा चाहिँ
ए सबै यो अहिले भएको माउहरूको यिनीहरूको बच्चाहरू सबै।
बच्चाहरू हो। त्यो अलि ठुलो यो छ, यो पनि जुधेर हजुरको
ए सानैदेखि जुत्न थाल्छ,
सानोदेखि जुधेर यहाँ एउटा
फाइटर त अब के।
जात जनाउनु परिहाल्यो होइन।
यो त तल छ। हजुर,
यो सानो बच्चा चाहिँ कसरी गोटा बेच्ने?
यो 3000 रुपियाँ जोडी बिक्री हुन्छ, 3000 रुपियाँ जोडी।
ए यो चाहिँ 3000 रुपियाँ जोडी है। यिनीहरूलाई चाहिँ के के कुरामा ध्यान दिनुपर्छ यो फाइटरहरूलाई चाहिँ?
यिनलाई चाहिँ खास खानेकुरामा चाहिँ पानीमा चाहिँ ध्यान दिनुपर्छ, यो फोहोर पानी खुवाउनु हुँदैन।
हजुर।
अनि चाहिँ अर्को चाहिँ हजुर ठुलो छ, यिनलाई जारको पानी भन्दा नि यिनलाई चाहिँ त्यो औषधि राखेर खुवाउनुपर्छ, त्यो कीटाणु मार्ने औषधि हुन्छ एउटा, त्यो पाइन्छ यसको।
के जारको पानी खुवाउने यिनीहरूलाई? माऱ्यो लु खाता। यत्रो सानो बच्चा पनि है। ए ल ल भित्र राख्यो, भित्र। ए
यसको यो जुधेर यहाँ छुट्टै छुट्टै राखेको छ, आफै आफैमा जुध्छ यो,
गुड। ए तल बेग्लै राखेको।
जुधेर यस्तो भएको छ।
ए सबै मासुको चोक्टा चोक्टै निकाल्छ लुछेर।
हजुर, यो फाइटरको बच्चा हो यो।
अँ
यो सानैदेखि त्यो लडाकु नै यसको उयो हुन्छ, हजुर स्वभावै लडाकु हुन्छ।
अँ स्वभावै होइन। ए ओके, यो चाहिँ
यो चाहिँ अघि मैले भने त्यो चाइनिज कुखुरा र सिल्की भनेको थिएँ, त्यसको बच्चाहरू हो यो। यो हुर्किसकेको बच्चा छ, यो काठमाडौँतिर धरानमा मागिरहेछ।
हजुर। ए डिमान्ड। यो चाहिँ सो पिस होइन?
हजुर, यो सोपिसहरू त्यो सेतो ठुलो थियो नि त्यस्तै।
वाउ कस्तो राम्रो।
अनि त्यो कालो चाहिँ कडकनाथको बच्चा हो एउटा।
यो कालो पनि त्यसैको हो? ए ओके।
अनि यो सानो चाहिँ त्यो अघि बच्चा हेरेको थियो नि सानो हो, त्यसकै बच्चा हो बच्चा।
अँ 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 सानो थियो नि। अँ अँ ए सबै बच्चाहरू रहेछ नि, कति राम्रो। उयो सानोवाला तान्नु न एकपल्ट, म पनि बोक्छु। आउँछ?
आउँछ।
कस्तो राम्रो के त्यो सानोवाला त। यसलाई घरमा कोठामा नि पाल्न सकिन्छ यसलाई?
हजुर, सानो ठाउँमा पनि पाल्न सकिन्छ।
वा यो कति महिनाको?
यो 3 महिनाको भयो, 3 महिना।
अमै कति राम्रो नि, कस्तो राम्रो, ज्ञानी भएर बस्दो रहेछ। यो कसरी गोटा बेच्ने यसलाई?
यो चाहिँ 3000 रुपियाँ जोडी बिक्री हुन्छ।
3000 जोडी है यसको।
हजुर, बच्चाको ठुलोको चाहिँ 5000 देखि
ओहो। एकपल्टमा यसको माउले कतिवटासम्म बच्चा निकाल्छ?
यसको 6-7वटा निकाल्छ, धेरै निकाल्दैन।
6-7वटा मात्रै, धेर निकाल्दैन।
त्यो सानो हुन्छ।
अर्को यता लोकल कुखुराहरूले त 14-15वटा निकाल्छ नि त।
हजुर, त्यसको चाहिँ सानो हुन्छ, त्यसले अन्डा छोप्न सक्दैन क्या, त्यही भएर।
अँ ए पखेटा सानो भएको भएर।
हजुर, पखेटा सानो।
ओ कस्तो राम्रो। जाऊ बाई। कुन हो बदिया भाले देखाउनु त? किन खासमा इन्ट्रेस्ट लागेको भन्नु त? त्यो पनि यो विभिन्न प्रजातिको छ।
यो
हजुर।
यस्तै सो गर्दा गर्दै चाहिँ पाल्दै गएको। म पनि
सुरु कति भयो यहाँ यसरी पाल्न थाल्नु भएको हजुरले?
यहाँ मैले पाल्न लगाएको अहिले 8 वर्ष भयो। मेरो बुवाले पहिला चाहिँ त्यो फाइटर कुखुरा भनेर पालिबस्नुहुन्थ्यो, बुवाको डेथ भयो।
ए ओके।
त्यसपछि
नेपालमा अरू पनि तपाईँ जस्तै यस्तरी विभिन्न प्रजातिको कुखुराहरू पालन गर्ने मान्छेहरू हुनुहुन्छ कि तपाईँ मात्रै हो?
नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ धेरैजना दाइहरू।
हजुर,
अनि यहाँ चाहिँ दाङमा चाहिँ खासै मैले त्यस्तो देखाएको छैन।
तपाईँ नै हुनुहुन्छ होइन? तपाईँहरू बुवाकै पालादेखि पाल्नु भएको रहेछ।
यहाँ चाहिँ बुवाको पालादेखि चाहिँ फाइटरहरू पाल्ने गरेको थियो, अनि अरू फ्यान्सी कुखुराहरू चाहिँ
अह यो खास सोखको लागि कि आम्दानी पनि राम्रै हुन्छ यो कुखुरा पालनबाट?
सोख पनि हो एउटा, अनि आम्दानी पनि अहिले पछिल्लो करणमा जो यिनलाई दाना पानी चारो पानीलाई उनले आफू दाना यिनले आफै यिनैबाट चाहिँ पुरा भयो हुन्छ।
दाना पानी मात्रै पुरा हुन्छ कि अलिअलि यसो ब्याङ्क ब्यालेन्स पनि राख्न मिल्छ?
ब्याङ्क ब्यालेन्स भन्दा पनि खर्च उठ्छ, जो उठ्छ।
खर्च चाहिँ उठ्छ है।
हजुर
ए ओके, ल ठिक छ। अब अर्को त्यो हामी यहाँको स्पेसल्ली खसी पार्नेवाला भाले, खसी पार्नेवाला कुखुरा हेर्छौँ है।
भाले हजुर हजुर स्पेसल यो दाङको पहिलेदेखि बदिया, दाङको बदिया भाले भनेर यसलाई चिनिन्थ्यो।
दाङको स्पेसल होइन सर त्यो चाहिँ? हजुर।
अहिले चाहिँ फाइटरहरू अरू अरू पनि पाल्छ, तर चाहिँ यो पहिलेदेखि चाहिँ यो दाङमा फेमस भएको यही हो बदिया भाले।
ए अह ए यो बदिया भाले।
हजुर,
अनि यो बदिया भालेलाई चाहिँ कसरी पाल्ने, के गर्ने भन्नुहोस् त?
यसलाई चाहिँ बदिया भालेलाई चाहिँ यो जब बास्ने हुन्छ अनि त्यति बेला चाहिँ यसलाई चाहिँ चिरेर खसी बनाइन्छ।
ए बास्ने भएपछि चाहिँ
बास्ने भएपछि सानोमा चाहिँ यसको चाहिँ त्यो हुँदैन।
यही होइन बदिया भाले भनेको?
यही हो, यो हो सबै हो
यो छोडेको जति सबै हो? यो छोडेको जति सबै यो बदिया भाले हो।
बदिया भाले। यो छोडेको जति त्यो एक दुईवटा कालो चाहिँ होइन, अरू त्यो पोथी यो रातो हो सबै।
यो कालो पनि, यो रातो रातो चाहिँ सबै बदिया भाले होइन?
हजुर,
यहाँको लोकल भाले भनौँ न, दाङको स्पेसल।
लोकल भाले यसलाई अनि त्यो बदिया बनाइसकेपछि यो चाहिँ पछाडि फुक्दै जान्छ, पोथी जस्तो हुन्छ। यसको सिरो पनि काटिदिन्छौँ हामी, त्यसो यो काटेको सिरो हो,
ए शिर पनि काटिदिने? ए अनि पोथी जस्तो हुन्छ यो चाहिँ।
यो पोथी जस्तो हुन्छ।
ए सबै भाले हो तर लुक्स चाहिँ पोथी जस्तो छ नि।
यो भाले हो। हजुर, यसको सिरो काटे। हजुर,
अनि अनि त्यो चिरेपछि यसलाई घाउ हुने, यो मर्ने त्यस्तो हुँदैन?
त्यो नजान्ने मान्छेले चाहिँ त्यो बिग्रिन्छ भित्र चाहिँ, त्यसको चाहिँ त्यो अन्डकोष निकाल्नुपर्छ, दुइटै निकाल्नुपर्छ।
निकाल्नुपर्छ, दुइटै निकाल्ने? ए
दुइटा निस्केन भने त्यो हुँदैन हजुरको।
अनि यो निकालिसकिसकेपछि यो चाहिँ खास किन यसलाई यस्तो खसी पार्ने, भालेलाई खसी चाहिँ किन पारेको भन्नु त?
यो चाहिँ यो मासु पनि टेस्टी हुन्छ अनि यसको वेट पनि बढ्छ हजुरको।
ए अरू भाले भन्दा यो अलि हेभी हुन्छ?
अनि यसलाई चाहिँ यो हेभी हुन्छ।
कति केजीसम्म हुन्छ यो?
यो चाहिँ यसको प्रजाति हेरेर हुन्छ। अब लोकल कोही सानोवाला चाहिँ 3 केजीसम्म हुन्छ, अनि अरू चाहिँ 1.5 केजी हुन्छ भने यो 3 केजीसम्म डबल बढ्छ।
हजुर। ए ओके।
त्यसमध्येको छ भने यो 5 केजी 6 केजीसम्म पनि हुन्छ।
ए 5 केजी 6 केजी पनि हुन्छ।
हुन्छ।
अब जस्तो यो बदिया बनाउनको लागि नि भालेलाई, मतलब खसी पार्नको लागि होइन, नर्मल्ली भन्दाखेरि चाहिँ यो खसी पार्नको लागि चाहिँ यहाँ दाङमा भएकै यो भाले चाहिन्छ कि अथवा जहाँ जुनसुकै ठाउँमा भएको पनि लोकल भालेलाई त्यस्तो गर्न सकिन्छ?
हजुर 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 हजुर। जहाँसुकैको पनि बनाउन सकिन्छ, जुनसुकै ठाउँको पनि।
ए त्यसमा के के कुरामा ध्यान दिनुपर्छ खास त्यो बदिया बनाउनको लागि?
यसलाई बदिया बनाउनलाई खास त्यसलाई चाहिँ त्यसको त्यो अन्डकोष निकाल्नलाई त्यसको तालिम हुनुपर्छ।
हजुर।
तालिम भन्नाले जे होस् त्यसलाई बनाइराखेको हुनुपर्छ, थाहा हुन्छ यसको यहाँनिर चाहिँ अन्डकोष हुन्छ भनेर त्यो अन्ड चिरेर अन्डकोष निकालिदिने, अनि त्यसलाई सिलाइन्छ। अनि चाहिँ गाउँमा चाहिँ अब तेल बेसार लगाए पनि हुन्छ। हामीले चाहिँ यसलाई त्यो चर्मिल भन्ने एउटा औषधि पाइन्छ त्यो भेटनरीमा, त्यो लाएर लाउने गरेको छ।
हजुर हजुर।
त्यो लगायो भने त्यो झिँगा माखा किराहरू लाग्दैन भनेर त्यो लाउने गरेको छ।
ए किराहरू लाग्दैन। अहिलेसम्म तपाईँहरूले त्यस्तो गरेको भालेहरू कुनै पनि रोग लागेको अथवा बिरामी भएको त्यस्तो छैन? ठिकै हुन्छ?
त्यस्तो चाहिँ रोग अब ठुलै महामारी रोग आएर अनि कोही रानीखेतहरू कोहीमा पऱ्यो भने चाहिँ त्यो पनि जान्छ।
बेग्लै कुरा त होइन, त्यो काटेकै कारणले गर्दा।
काटेको कारणले पनि मर्छ, त्यो बनाउन जानेन भने, अनि अलि त्यो उमेर पुगेको छैन भने कि धेरै उमेरको छ भने मर्छ।
ए अनि त्यो चाहिँ अब त्यो बदिया बनाइसकेको भाले र नबनाएको भालेमा के डिफ्रेन्ट चाहिँ के? एउटा त वेट भइहाल्यो, मासु टेस्टी हुन्छ भन्नुभयो, जस्तो इन्कमको हिसाबले चाहिँ कस्तो हुन्छ?
हजुर, मासु चाहिँ इन्कमको हिसाबले यसको चाहिँ अब अरू 600 रुपियाँ किलो बिक्री हुन्छ भने यो 1200 रुपियाँ केजी बिक्री हुन्छ, डबल हुन्छ।
ए डबल हुन्छ। ओके।
त्यसो
कति पाल्नु भएको छ यहाँ चाहिँ यो खालको बदिया?
यो मसँग चाहिँ पहिला चाहिँ यो 25-30वटा थिए, त्यो पहिलो लटको सक्यो। अहिले यो 1.5 महिनादेखि 2 महिना कति भयो, यो चाहिँ अहिले फेरि 20वटा छ।
हजुर, 20वटा छ।
हजुर, यो फेरि व्यापार धेरै पालेर चाहिँ धेरै टाइमसम्म 5-6 महिना पछाडि चाहिँ यसलाई हटाउनुपर्छ होइन। त्यो भए भएर मैले धेरै पाल्ने गरेको छैन। अहिले मार्केट भइरहेछ मेरो जे होस्। अनि यो सकिन्छ, फेरि यो सक्ने बेलामा अर्को तयार हुन्छ मेरो।
ए ओके। यो चाहिँ स्पेसल दाङमा मात्रै है?
दाङमा मात्रै, प्रायः दाङमै फेमस छ यो।
आफै पनि खानुहुन्छ कि बेच्नु मात्रै हुन्छ?
खान्छौँ हामी पनि खान्छौँ, हजुर मिठो हुन्छ।
खान्छौँ। मिठो लाग्छ? यहाँ भएको कुखुरा मध्ये धेरैवटा पाल्नु भएको रहेछ, सबैभन्दा मिठो कुन लाग्छ हजुरलाई?
मलाई चाहिँ त्यो फाइटर भन्छ, त्यसको त्यो मासु वेट पनि धेरै हुन्छ, त्यसको चाहिँ मासु पनि मिठो हुन्छ।
फाइटर मिठो हुन्छ है? ए ए त्यो चाहिँ कति केजीसम्म हुन्छ?
त्यो चाहिँ 6 केजी 7 केजीसम्म त्यस्तो हुन्छ, दसैँ हुन्छ।
6 6 7 ए एउटा परिवारलाई मजाले दसैँ हुने रहेछ। पाल्नु भएको रहेछ नि होइन?
टर्की छ अलि, त्यो टर्की धेरैवटा छ, त्यो सब कोरालमा बसेको छ, त्यो 10-12वटा कति छ।
टर्की चाहिँ एउटा हो? कतिवटा छ? ए यो टर्की चाहिँ कतिको महँगो हुन्छ?
यो टर्की चाहिँ हामीले चाहिँ काटेर चाहिँ 800 रुपियाँ केजी दिने गरेको छ।
ए टर्कीलाई
हजुर, यसको बच्चा उत्पादन हुन्छ, मेरोमा थोरैमा छ, यो अलि चाहिँ धेरै।
बच्चा चाहिँ कसरी गोटा बेच्ने यसको?
यसको चाहिँ 1000देखि 1500सम्म चाहिँ बिक्री हुन्छ। त्यो कति दिनको भयो त्यो बच्चाको त्यो ऊ डेज अनुसार फरक पर्छ।
ए डेज अनुसार फरक पर्छ होइन? यो मध्ये सबैभन्दा महँगो, मतलब इन्कमको हिसाबले चाहिँ सबैभन्दा राम्रो आम्दानी दिने कुखुराको प्रजाति चाहिँ कुन हो?
यो यही फाइटर होला, फाइटर।
फाइटर है, सबैभन्दा धेरै इन्कम हुने।
हजुर, बच्चा पनि 3000देखि माथि बिक्री हुन्छ।
हजुर।
यो बच्चाहरू खोज्न पनि मान्छेहरू आइरहेको छ, राम्रो राम्रो प्रजातिहरू आउँछ हामीसँग। अब यो इन्डियाबाट, पाकिस्तानबाट, थाइल्यान्डबाट हामी यो बच्चाहरू मगाउँछौँ, अरू के अरे ब्रिडरहरू मगाउँछौँ।
ए ओके। वर्षमा कतिवटा जति बच्चा निकाल्छ एक जोडीले?
एक जोडीले चाहिँ वर्षमा चाहिँ 30-40वटा निकाल्छ होला, 3-4 लटमा त्यसले 10देखि 11वटा अन्डा पार्छ, त्यो धेरै पार्दैन। त्यसमा चाहिँ त्यही 3-4 चोटि चाहिँ बच्चा कोरल्छ त्यसले।
ए ओके।
लोकलको मासु हल्का गनाउँछ, तर त्यो बदिया बनाएको मासु बिल्कुल गनाउँदैन, गनाउँदैन।
हजुर। ए गनाउँदैन?
त्यत्तिकै तेल जिरा अनि त्यति पकाएर खाए पनि एकदम बेस्ट। र बोसो अलिकति बढी हुन्छ त्यसमा फेरि।
ए बोसो बढी हुन्छ? ए
त्यो अनि त्यो मान्छे खाएको मान्छेले फाइटर र यो के अरे यो बदिया र नर्मल भालेमा 100%को डिफ्रेन्स हुन्छ।
बदिया। ए मिठो पनि हुन्छ।
मिठो एकदमै स्वादिलो।
ए ओके, ल ठिक छ। कसले चाख्नु भएको छ भन्नु है, मैले त खाएको छैन। निकालेछ यसले त।
यो यहाँ ब्लेड लगाएर त्यो मान्छेलाई अपरेसन गर्ने ब्लेड हुन्छ नि, त्यो ब्लेड लगाएर लडाउँछ तिनीहरूले।
यहाँनिर
अस्ति भर्खरै कुन ठाउँमा त कुखुराले हानेर मान्छे नै मारे हो त।
यसमा त्यो के अरे त्यो त उहाँ हो इन्डोनेसियामा।
कस्तो तिखो हुँदो रहेछ यसको छडी।
यसले हान्यो भने त मान्छे गराइदिन्छ नि।
यसमा मान्छेलाई चिर्ने ब्लेड हुन्छ कि नि अपरेसन गर्ने, त्यो यसमा लगाएर लडाउँछ।
यस्तो त्यो भर्खरको छ यो पहिला चाहिँ एउटा गेम जित्या भाले हो यो।
यस्तो खुट्टामा? ए यसले जितेको?
हजुर, यसले चाहिँ हाम्रो यही लोकल गेम थियो, त्यो 20,000को गेम जित्यो भाले मैले।
कुन गेम जितेको यसले? वा, अब यसको दाम कति?
यसको दाम चाहिँ मैले 35,000मा उ गरेँ हो, पहिला चाहिँ लिएर आएको इन्डियाबाट।
अब बेच्दा चाहिँ
अब बेच्दा चाहिँ यसको खास त्यस्तो रेट थिएन, आफै मिलाएर 30-35 हजारभन्दा माथि बेच्यो।
यो कति वर्ष हुन्छ? यिनीहरूको आयु चाहिँ कति वर्ष हुन्छ?
आयु चाहिँ यिनको 5 वर्षभन्दा बढी छ, 5 वर्षसम्म मैले पालेको छु यिनलाई, अहिले छैन,
ए, अनि अलिक बुढो भएपछि यिनीहरू लापा खेल्न सक्दैन होला नि?
सक्दैन। यिनको चाहिँ अनि काटेर खाने।
ए, मासु खाने।
हजुर। अनि यो ब्रिडरको लागि बच्चा उत्पादन हुन्छ यिनको।
ए, यिनीहरूले मान्छेलाई चाहिँ ठुङ्दैन, भालेलाई मात्रै ठुङ्ने हो?
मान्छेलाई ठुङ्छन्, कुनै कुनैले ठुङ्छन्, नत्र प्रायःले ठुङ्दैन।
यो ठुङ्गेर होला कालो कालो भएको सबै।
यो लडेर हो, भाले लडेर
यो त मैले हजुरलाई देखाएको थिएँ नि त्यहाँ, त्यो क्वालमा ठुकेर हो कि आपसमा भेट भएन, त्यही झल्को
त्यो लडेर यता यता पालबाट लडेछ।
बिचरा। ओहो, यिनीहरूको नाम पनि राख्नुहुन्छ?
यो नाम हुन्छ यसको चाहिँ, यो यसको जात चाहिँ यो पिला भनेर यसलाई चाहिँ यसको नाम छ।
के हुन्छ यसको नाम?
यसको चाहिँ बारुद हुन्छ। अनि यसलाई चाहिँ के अरे त्यस्तै त्यस्तै टाइपको नाम राखेको हुन्छ
गोली बम होला,
होइन, बुलेट
आफ्नो
अलि आक्रामक खालको
खालको नाम हो।
आफ्नो।
होइन?
कसैले बुलेट भन्छ, कसैले
आक्रमण गरे त बुलेटै भन्नु पर्यो।
अनि यसको चाहिँ के अरे किला अरे?
पिला पिला।
पिला। अनि यसको चाहिँ ए माझीपारा।
यसको मादिपरा, मादिपरा।
ए मादिपारा के हो त्यसको अर्थ चाहिँ?
माथि परा
यसको चाहिँ मादिपरा भनेको यो इन्डियन ब्रिड हो यो।
एक प्रकारको मिसाइलको गर्ता आयो।
अनि चाहिँ यो चाहिँ मादिपरा भने यसको जात।
ए, अनि यिनीहरूले तपाईँले नाम भन्दा बुझ्छ?
यिनले खास त्यस्तो त अहिले बुझ्ने गरेको छैन। अनि यिनलाई चाहिँ मिहिनेत गर्नुपर्छ। त्यो टुर्नामेन्ट हुनुभन्दा पहिला यिनलाई चाहिँ मसाज गर्नुपर्छ, अनि हिटरमा सिकाउनुपर्छ, अनि बदाम काजुहरू खुवाउनुपर्छ, त्यो
एबी खुवाउनुपर्छ? ए ल, एनर्जीको लागि।
ओखरहरू खुवाउनुपर्छ, त्यो खाएर पाल्नुपर्छ।
ए, अनि डाइजेस्ट हुन्छ यिनीहरूलाई त्यो खाँदाखेरि?
हुन्छ, यिनको मिलाएर खुवाउनुपर्छ, बदाम काजुहरू यिनी खाने गरेको छ।
ए, त्यसो भने चाहिँ स्ट्रङ हुन्छ, जित्छ यिनीहरू।
हजुर, आजै पनि खान्छ
ए
गरिदिने
ए, तेल लगाएर?
तेल लगाएर त्यसलाई पानीले स्विमिङ गराउनुपर्छ यसलाई।
ए, नुहाउनु पनि पर्छ यसलाई? ए ल, स्विमिङ पनि गर्छ दाइ यसले?
खास आज स्विमिङ गराउनुपर्छ, आफैले त्यो प्र्याक्टिस गराउनुपर्छ लडाउने।
ए वा, कति भाग्यमानी कुखुरा रहेछ यिनीहरू। मान्छेले खान पाउँदैन नि, यसले खाँदो रहेछ। ल अबै रिसाइ क्या हो, खानै छोडो त।
यो दुइटा यो उसले हान्छ भनेर डरायो होला।
ए, उसले खायो भनेर।
उसले खाएर भन्दा उसले अब उता ठुङ्ची भनेर
ए,
सतर्कता अपनाएको, सजगता अपनाएको, एट्याकिङ
आँखा कति धेरै तेज है यिनीहरूको, कोल्टे कोल्टे परेर हेर्दो रहेछ।
हजुर, यसको I guard भन्छ, यसको गार्ड हुन्छ क्या यसको। त्यो छडीले हान्दा पनि यसो लाग्दैन।
ए, आँखालाई जुदा जोगाउँछ।
हजुर,
यो माथिको छ नि यो भाग्य,
ए न
प्रकृतिले नै पुरै फाइटरै भनेर जन्मा
फाइटर। यसको विशेषता यो यसको प्योर ब्लड हो भने यो त्यही मर्छ, भाग्दैन क्या।
त्यो त विशेषता हो।
यो
न,
होइन, यो सबै कभर सभर सबै बुलेट प्रुफ सबै दिइरहेको।
हेलमेट भनौँ न आँखामा लाउने, उसको चस्मा सस्मा। यिनीहरूलाई दाना चाहिँ के के दिनुपर्छ?
ए दाना चाहिँ नर्मल अहिले चाहिँ त्यो मकै धान खाइरहेछ,
तल छोडेर खान्छ।
जस यहाँ भएको सबै कुखुराहरूलाई एउटै खालको दानाले चल्छ होइन?
गहुँहरू। चल्छ प्रायः।
स्पेसल डे बाहेक यिनीहरूलाई चाहिँ अब स्पेसल डाइट पेलाउनु पर्यो त्यस्तै प्रोग्राममा लाँदाखेरि चाहिँ।
डाइट खायो। अनि बच्चाहरूलाई चाहिँ सानो अब चाहिँ 15 दिन 25 दिनसम्म चाहिँ हामी त्यो ब्रोइलरकै दाना खुवाउने गरेको छ अहिले सानो
ए ओके, हजुर।
त्यसमा बढी एनर्जी हुन्छ
बच्चामा 0 भने।
अँ, अनि इन्कमको हिसाबले त लोकल कुखुराबाट पनि राम्रो इन्कम हुन्छ भनेर भन्छन् नि मान्छेले।
त्यो।
हजुर, लोकल कुखुराभन्दा यसको चाहिँ धेरै राम्रो छ।
धेरै राम्रो है।
हजुर, एउटा लोकल कुखुरा अब हजुरको 35,000को बनाउनलाई धेरैवटा पाल्न पऱ्यो, धेरै चारो खान्छन्, धेरै लगानी हुन्छ।
ए ओके। हो हो। यो चाहिँ कति महिनामा हुन्छ यो चाहिँ 35,000?
यो चाहिँ यो 8 महिनादेखि चाहिँ यो बास छ यो भाले।
अँ
अनि चाहिँ 1 वर्षको 12 महिनाको भयो भने अनि यो चाहिँ लड्न सुरु हुन्छ, यसको फाइटिङ सुरु हुन्छ।
अँ। ए, अनि त्यो पछाडि चाहिँ त्यो 30-35 हजारको भइसक्यो।
त्यसको भयो।
ए, अनि यो कुखुराहरूलाई लाग्ने रोगहरू चाहिँ क्या कस्तो कस्तो हुन्छ, के के कुरामा ध्यान दिनुपर्छ?
यसलाई चाहिँ त्यो पानीबाट चाहिँ सबभन्दा धेरै जुका पऱ्यो भने बढ्दैन एउटा कुरा।
अँ,
अर्को कुरा त्यो ढुसी आएको खाना खुवायो भने त्यो टक्सिन हुन्छ, त्यो भयो भने बढ्दैन, त्यसलाई त्यो रोग लाग्छ।
हजुर हजुर।
अनि यसलाई चाहिँ मच्छरहरूले यति बेला खाएर अब चाहिँ आकाशबाट पानी पऱ्यो भने जमिनको तापक्रम र माथिको तापक्रम मिल्यो भने यसलाई चाहिँ त्यो टिमुरे भन्ने गर्छ, एउटा फलफक्स भन्ने ऊ लाग्छ, त्यो खोप दिनुपर्छ यसलाई।
हजुर हजुर हजुर। ए ओके।
त्यो 45 दिन पछाडि दिन्छु म।
अँ,
अनि चाहिँ अरू चाहिँ रानीखेतको गम्बाराको चाहिँ भ्याक्सिन दिइराख्नुपर्छ।
नर्मल औषधिहरू होइन?
हजुर हजुर।
ए हजुर, चाहिँ पहिलादेखि नै यो कुखुरा पाल्ने सोख भएर कि होइन बुवाले पालिहाल्नु भयो भन्ने खालको के थियो कि पहिला अर्कै प्रोफेसन थियो हजुरको?
म पहिला नेपाल आर्मीमा जागिरे थिएँ।
ओ वाउ, नेपाल आर्मी छोडेर?
हजुर, होइन छोडेर भन्दा पनि म पेन्सन निस्केर म अनि 71 सालमा निस्केर अनि चाहिँ म चाहिँ यतै कुखुरा लागेको।
ए, रिटायर भएर। अँ, यतातिर लागेको। अनि नेपाल हुँदाखेरि रमाइलो हुँदो रहेछ कि कुखुरा पालन गर्दा चाहिँ रमाइलो हुँदो रहेछ?
होइन, के अरे नेपाल आर्मी छुँदाको छुट्टै इन्कमको हिसाबले त कुखुराले जित्छ हजुरको, जित्छ हजुर।
इन्कमको हिसाबले कुखुराले जित्छ है नेपाल आर्मीलाई। ओहो, भनेपछि अघि झुट बोल्नु भएको छ नि हजुरले, यिनीहरूलाई दाना मात्रै पुग्छ भन्नुहुन्थ्यो, ब्याङ्क ब्यालेन्स पनि पुग्दो रहेछ नि त,
किन मेरो परिवार खर्च, आफूलाई हिँड्न डुल्न होइन, यो सब पुग्छ।
सबै पुग्दो रहेछ होइन। मान्छेले नेपालमा केही गर्न सकिँदैन भनेर धेरै फ्रस्ट्रेसन भएर विदेशिने क्रम धेरै छ क्या होइन, तर नेपालमा पनि गर्न चाह्यो भने चाहिँ विदेशमा कमाउने पैसा यहाँ कमाउन सकिन्छ।
हजुर। मेरो बुवाले पनि मलाई अमेरिका जा, मेरो भाइ चाहिँ अमेरिकामा छ, अनि चाहिँ मलाई पनि चाहिँ अमेरिका जा भनेर चाहिँ पुस गरिसकेको थियो।
हजुर हजुर,
होइन, म नेपालमै केही गर्छु भनेर चाहिँ म यतै बसेको हो।
अह,
अनि मेरो चाहिँ एउटा कागती फार्म छ माथि बल्लेमा, त्यहाँ पनि हजारवटा कागती रोपेको छ।
ए ओके, अह अह,
अनि यो कृषि पेसातिरै चाहिँ म अहिले आबद्ध छु।
ए ओके, योबाट नै खुसी हुनुहुन्छ तपाईँ, विदेशमा गएर दुःख गर्नुभन्दा यहीँ।
अब यहाँ यहीबाट सन्तुष्टि छु म। जानु परेन, म जाने मन पनि छैन।
अह अह
म जाँदा पनि जाने, साथीभाइलाई विदेशमा जाने चाहिँ जोस जाँगर नेपालमै चाहिँ गरौँ होइन, धेरै कुरा।
अह, अब यो जोस जाँगर बढाउनलाई नि सबैभन्दा ठुलो कुरो भनेको पैसै हो होइन।
हजुर पैसा। हजुर
सुन्नु न, तपाईँले क्लियरली नढाँटिकन भनिदिनुहोस् न, तपाईँको ब्याङ्कमा जति भने हामीलाई प्रब्लम भएन होइन, तर जो मान्छेले यो भिडियो हेर्दैछ उनीहरूले पनि केही गर्न खोज्यो भने चाहिँ यस्तो कुखुराहरू पालन गरेर चाहिँ महिनामा अथवा वर्षमा कति जति चाहिँ इन्कम गर्न सकिन्छ, ताकि उनीहरूलाई पनि इन्सपायर होस् कि।
हजुर हजुर। यो कुखुरा चाहिँ पालेर चाहिँ आफूले मिहिनेत गर्नुपर्छ, कुखुरालाई चाहिँ टाइम दिनुपर्छ। यो कुखुराले बिहान चाहिँ उठेर हेर्दा कस्तो खालको दिशा गर्यो त्यो टाइपको चाहिँ औषधि खुवाउनु पऱ्यो त्यसलाई, यसलाई मिहिनेत चाहिँ गर्नुपर्छ।
अह अह
तर मिहिनेत गऱ्यो भने चाहिँ यो कुखुराले हार्दैन, कहीँ जानु पनि पर्दैन। यो वर्षमा चाहिँ 20-30 लाख रुपियाँ कमाउन बाहिर जानु पर्दैन।
कमाउनुहुन्छ है। ओहो वाउ, that's great.
हजुर।
सुन्नुभयो नि होइन। अब सुन्नु न, जस्तो कसैले कुखुरा पालन गर्नु पर्यो अथवा केही सजेसन लिनु पर्यो भनेदेखि हजुरले त्यो दिन सक्नुहुन्छ, सजेसनहरू दिन सक्नुहुन्छ?
मैले जानेको र मैले बुझेको मेरो अनुभवको कुरा चाहिँ सेयर गर्न म
त्यसो भए त हजुरको नम्बर दिनुहोस् न, कन्ट्याक्ट नम्बर।
मेरो चाहिँ 9857844822
कसैले बच्चाहरू चाहियो भने पनि हजुरलाई सम्पर्क राख्न सक्नुहुन्छ होइन?
म सम्पर्क गर्न सक्नुहुन्छ।
कुन कुन जातिको बच्चाहरू चाहिँ स्पेसल्ली भन्नुहोस् त यहाँ?
मैले अहिले यो भिडियोमा देखाए जतिको सबैको बच्चा पाउँछु म, नेपालभरि डेलिभरी गरिदिन्छु म,
सबैको बच्चा जहाँ पनि तपाईँले यो नेपालभरि डेलिभरी पनि गरिदिनुहुन्छ? ओ वाउ, ल गुड।
डेलिभरी गरिदिन्छु। यहाँबाट चाहिँ मेरो गाडी लाग्ने ठाउँसम्म म सबै ठाउँ पुर्याइदिन्छु।
सुरुमा नि यसरी कुखुरा आयो दुई चारवटा ल्याएर, कोही दुम्सी जस्ता छन् होइन, कोही चाहिँ यत्र यत्र मुसा जस्ता छन्, त्यस्ता कुखुराहरू ल्याएर राख्दाखेरि मान्छेहरूले पब्लिकको रियाक्सन चाहिँ कस्तो थियो?
हजुर हजुर।
मतलब अब एउटा आर्मीबाट रिटायर भएको मान्छेहरू दुई चारवटा कुखुरा ल्याएर राखेछ भन्ने टाइपको त्यो थियो कि थिएन, कस्तो थियो?
मलाई चाहिँ त्यस्तो पनि भने धेरैले, अनि यस्तो कुखुरा पालेर तँलाई के फाइदा छ होइन, दुई चारवटा कुखुरा पालेर भन्थ्यो।
के भन्यो?
मेरो एउटा सोख पनि थियो। अनि त्यसपछि मैले चाहिँ अब चाहिँ इन्डियाबाट अनि काठमाडौँ गएर जहाँ जुनै ठाउँ गए पनि कुखुरा फार्म कहीँ छ भने जहाँ पनि पुग्छु म।
ए ओके,
अनि त्यहाँ चाहिँ नयाँ जातको कुखुरा भेट्यो भने म फेरि लिएर पनि आउँछु, अनि म चाहिँ योतिर चाहिँ मलाई लाग्यो।
लिएर आइहाल्नुहुन्छ। ए
अनि यो अरूले भन्ने गर्थे मलाई चाहिँ, यो कुखुरा पालेर केही काम छैन, तिम्रो त रोग आयो भने सबै सकिन्छ भन्छ। मेरो गाउँभरिको कुखुरा अहिले धेरैको कुखुरा मऱ्यो, मेरोमा चाहिँ एउटा कुखुरा केही पनि भएको छैन। किनभने मैले मिहिनेत गरेको छु।
हो हो,
मैले चाहिँ बिहान उठ्न बित्तिकै यसलाई चाहिँ पहिला त्यो खोरमा गएर दिशा हेर्छु, कस्तो दिशा गरेको छ, त्यो टाइपको चाहिँ औषधि खुवाउँछु म।
अह, ए ओके, त्यसको लागि ट्रेनिङहरू लिनुभएको छ?
नभए चाहिँ भेट्न ट्रेनिङ त म त्यस्तो छैन, मेरो अनुभव मात्रै हो अहिले।
ए अनुभवले, अह,
अनि चाहिँ भेटनरीमा सरहरू हुनुहुन्छ, उहाँ सम्पर्क गरेर उहाँहरूलाई त्यो औषधि खुवाउने गरेको छ।
सम्पर्क गरेर। अह, कति टाइम दिनुपर्छ कुखुरा पालनलाई ठ्याक्क?
कुखुरा यो साँझ 1 घन्टा बिहान 1 घन्टा टाइम दिए पुग्छ, त्यो धेरै दिनु पर्दैन।
त्यति मात्रै? त्यति मात्रै भयो भने वर्षमा 22-25 लाख रुपियाँ कमाइ भयो।
केही गर्नु परेन।
ओ my goodness, म भनेको यतातिर कुखुरै पाल्नु पर्ला जस्तो छ अब। ल ठिक छ। अब जस्तो अन्तिममा छौँ हामी होइन, सबै पब्लिकहरू जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, जो जो दर्शकहरू हुनुहुन्छ, इन्ट्रेस्ट हुनुहुन्छ, नेपालमा केही गरौँ भन्ने सोच राखिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको म्यासेज चाहिँ के छ खास?
उहाँहरूलाई के भन्छ भने कुखुरा मिहिनेत गर्नुपर्छ होइन, जुनै काम गर्दा पनि आफूले जानेको पेसा गर्नुहोस्। अनि इच्छा केमा छ त्यो कुरा चाहिँ अलिकति ज्ञान भएर गर्नु होला होइन। अनि कुखुरा पाल्दा धेरै एकैचोटि धेरै कुखुरा नहाल्नुहोस्, त्यसको बजार बुझ्नुहोस्। अनि त्यस पछाडि चाहिँ आफ्नो चाहिँ ब्यालेन्सलाई बिस्तारै बढाउँदै जानुहोस्। एकैचोटि धेरै लगानी गर्नुभयो भने तपाईँहरू डुब्नुहुन्छ। अनि यही भन्न चाहन्छु।
ओके, मलाई ठ्याक्क तपाईँले भन्ने बित्तिकै याद आयो, जस्तो बजार व्यवस्थापनमा चाहिँ कतिको गाह्रो छ यो कुखुराहरू सेलिङहरू गर्नको लागि?
यो कुखुराको पहिला चाहिँ गाह्रो थियो, अहिले पनि गाउँतिर फाइटरहरू पाल्नेहरूले मेरो कुखुराको बच्चा बिक्री भएको छैन, मलाई लगिदिनु पऱ्यो भन्छन्।
अह,
म तिनीहरूको बच्चा पनि ल्याएर अन्त सेल गरिदिन्छु।
सेल गरिदिनुहुन्छ।
हजुर, मेरो चाहिँ पहिला त्यस्तो मार्केट थिएन, अहिले चाहिँ बनाएको छ।
ए तपाईँको चाहिँ लिङ्क बनिसकेको छ, किन धेरै वर्ष भयो नि त होइन?
हजुर, अनि धेरै वर्ष भयो।
ए ल ठिक छ, यसैमा इन्जोय गरिराख्नु भएको छ।
यसमै इन्जोय गरेँ।
अब यसलाई कस्तो कतातिर लाने मोड छ, के छ विचार चाहिँ तपाईँको भविष्यको प्लान?
यसको चाहिँ मैले चाहिँ हाम्रो विदेशबाट आउने कुखुराहरू आज यो लकडाउनको कारणले आएको छैन, हाम्रो विदेशबाट सिधै नेपालमा ल्याउन पनि पाइँदैन।
हजुर।
मैले एउटा इन्डियाको चाहिँ उसलाई चाहिँ कन्ट्याक्ट गरेर एउटा मेरो चाहिँ त्यो साथी छ देशी भैया, उसलाई चाहिँ पैसा हालिदियो मैले अस्ति नै, अनि 40,000 आइसी हालिदिएको। अनि त्यो कुखुराहरू आइपुगेको छ तर लिन जान पाएको छैन। यो गोल्डेन बफहरू अनि चाहिँ यो बिकोचिङहरू अनि चाहिँ अरू यो भ्यान्डमहरूको आइटम धेरै आइटम छ, 10-12 आइटम आज आउँदैछ।
ए ए अह अह कुखुराकै प्रजाति थियो कि ग्यान्डम कि के अरे बेन्डम?
कुखुराकै आउँदैछ ब्यान्डमहरू।
ए ओके।
हजुर, यो ब्यान्डम पनि धेरै किसिमको ब्यान्डम हुन्छ, यो जापानिज र मलेसियन मसँग छ अहिले, अरू अरू टाइपको पनि आउँदैछ।
अह अह भनेपछि 12 प्रजातिको त छ नै, अझै धेरै प्रजाति जति छ त्यो सबै थप्ने विचार छ हजुरलाई?
सबै थप्दैछु मैले, सबै थप्दैछु।
ए
यो पनि ठाउँ स्पेस पनि अब चाहिँ अलिक बढाइरहेको छु। पहिला चाहिँ तुलसीपुरमा सानो ठाउँ थियो, त्यसपछि अहिले यता गरिरहेको छु।
हजुर। कति जति ठाउँ चाहिन्छ खासि कुखुरा पालन गर्नको लागि?
कुखुरालाई चाहिँ धेरै टाइम अरे ठाउँ पनि चाहिँदैन हजुरको, थोरै थोरै पाल्नलाई।
यो जस्ट खोर मात्रै बनाए भयो होइन?
हजुर, थोरै मात्रै बनाउनलाई यसलाई अब गर्मी महिनामा असर नहोस् भनेर चाहिँ मैले ढलान हालेर बनाएको छु।
लगानी चाहिँ सुरुमा कति गर्नुभएको थियो?
सुरुमा त मेरो लगानी खास मैले 2 जोडी फाइटर कुखुरा थियो, त्यसैबाट चाहिँ आकर्षित भएर अनि बढाउँदै बढाउँदै गयो।
अह अह कति दुईवटा किन्दाखेरि भने मतलब
दुईवटा किन्दा त्यति बेला चाहिँ 3000 रुपियाँ जोडी पर्थ्यो।
6000मा, 6000देखि स्टार्टिङ गरेको, अहिले त यहाँ धेरै पुगिसक्यो होला है, लगानी कति छ?
6000 देखि। ए मेरो कुखुरा मात्रै अहिले 8-10 लाख जतिको होला सबै जोड्यो भने।
ओ नो, ओके, अझै थप्ने विचार छ होइन?
अझै थप्दैछु।
हस्, यसरी नै राम्रो काम गर्दै जानु होला ताकि अरूले पनि देखुन् होइन, नेपालमा पनि केही गर्न सकिन्छ भनेर एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
हस्।